विराटनगरको चतरामा सप्तकोशी नदीमा मोटर बोट जहाज तथा स्टिमबोट सञ्चालनमा आएपछि त्यहाँका जलयात्राका लागि पुग्ने पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। विराटनगर विमानस्थलबाट करिब 35 किलोमिटरको यात्रा तय गरेपछि चतरा स्थित सप्तकोशी पुगिन्छ। पूर्व पश्चिम राजमार्गको वैकल्पिक राजमार्ग यही सप्तकोशी नदीमा बनेको नयाँ पुल हुँदै काठमाडौँ पुग्न सकिन्छ। चतरामा सप्तकोशीमा जलयात्रा सुरु हुन्छ। यसरी पानी मोटर बोटबाट पानी जहाज सञ्चालन आएपछि एकातिर यहाँ जलयात्रामा रमाउन आउने दङ्ग छन् भने यहाँ वरिपरिका स्थानीयहरूलाई सामग्री ढुवानीमा पनि सहज भएको छ। चतराबाट पहाडी क्षेत्रमा सामान ढुवानी गर्न जहाजको प्रयोग हुने गरेको छ। चतराबाट बराह क्षेत्र मन्दिर पुग्न पैदल यात्रा करिब 6 घण्टा लाग्छ भने गाडीबाट 1 घण्टामा पुगिन्छ। तर पानी मोटर बोट जहाजबाट भने 5 मिनेटमा नै बराह क्षेत्र मन्दिर पुगेर फर्कन सकिन्छ। यस क्षेत्रमा अहिले 3वटा कम्पनीको 5वटा जहाज सञ्चालनमा छन्। 3 कम्पनी मध्ये Saptakoshi tourism and water transportation प्रालीबाट नेपालमै बनेको मोटर बोट जहाजलाई 8848 नाम दिएर सञ्चालनमा ल्याइराखेको छ। करिब 1 करोड 75 लाखमा निर्माण गरिएको सो पानी जहाजले 26 जना यात्रुलाई लिएर पहाडका विभिन्न स्थानसम्म पुग्ने गरेको छ भने यसले जम्मा 3 टनसम्म वजन बोक्न सक्दछ। अरू जहाजभन्दा क्षमता बढी भएको र यात्रुका लागि जीवन बीमा समेत गरिएको यसका चालकले बताउने गरेका छन्। विराटनगरबाट प्रदेश 1मा पानी जहाजको यात्रा सोलुखुम्बु, खोटाङ, उदयपुर र ओखलढुङ्गा, भोजपुर, धनकुटा लगायतका विभिन्न स्थानमा पुग्न सकिन्छ। सप्तकोशी नदीमा जलयात्रा सजिलोसँगै उत्साहभन्दा बढी चुनौती भएको देखिन्छ। चतराबाट भोजपुरको सिमलेसम्म पानी जहाज चल्ने गरेको छ। कोशीको बीचभागमा ज्यानमारे ढुङ्गा समस्याको रूपमा रहेको छ। यी समस्याहरूलाई समाधान गरी सो सेवालाई निरन्तरता दिन सकिए सस्तो र सहज जलमार्गले अवश्य पनि यहाँका स्थानीयहरूको जनजीवनलाई सहज बनाउनुका साथै धेरै पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ। विराटनगरबाट अभिजाल विष्टको रिपोर्ट।